रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
कांग्रेस र एमालेले सत्ता चलाउने नैतिकता गुमाइसकेको विपक्षी सात दलको ठहर। सदन छलेर अध्यादेश ल्याउनु संविधानकै मर्म विपरीत, संसद बोलाउन सरकारको अझै आलटाल।
15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ।
20% भन्दा बढी नाफा लिन नपाउने व्यवस्था अध्यादेशबाट खारेज भएपछि बजारमा कालोबजारी मौलाउने जोखिम। उजुरी दिने बाटो पनि बन्द गरेकोमा अधिकारकर्मीको आपत्ति। चितवनको साहारा सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीसहित थप 14 जना विरुद्ध मुद्दा दायर गर्न प्रहरीको राय। पर्सा र रुपन्देहीमा पनि मुद्दा लैजाने तयारी। पाकिस्तानका पूर्वप्रधानमन्त्री इमरान खान जग्गा हिनामिना प्रकरणमा दोषी ठहर। 14 वर्षको जेल सजाय दिने अदालतको निर्णय। खानकी पत्नी बुशारालाई पनि 7 वर्षको जेल सजाय। र नेपाली महिला र पुरुष टिम खो खो विश्वकपको सेमिफाइनलमा महिला टिमले इरानलाई 103-8 ले हरायो। बंगलादेशमाथि पुरुष टिमको 67-18 को जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दोलखाको बिगु र गौरीशङ्कर गाउँपालिकाको चट्टाने भिर छिछोलेर रिकु गाउँ पुग्न निकै कठिन छ। यही भिरमा अहिले 2 मिटरको रिकु पुग्ने पैदल मार्ग बनिरहेको छ। तर जङ्गलै जङ्गलको बीचमा रहेको रिकु गाउँ कस्तो छ धेरैलाई पत्तो छैन।
वारी माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँधस्थल लामाबगर जाने सडक छ। पारी अनकन्टार भिर, यही भिर छिचोलेपछि केही तल रिकु गाउँ छ। यही भिरको बाटो भएर रिकुका स्थानीय लामाबगर आउजाउ गर्छन्। रिकु पुग्न सडक छैन, भिरको बाटो छिचोल्नुपर्छ। निकै जोखिमपूर्ण भिरको यात्रापछि हामी यो चौतारामा आइपुगेका छौँ। यहाँबाट केही तल रिकु गाउँ छ। अहिले पनि मानवता हराएको छैन भन्ने उदाहरण छ यो जर्किन, जहाँ बटुवालाई खाने पानीको आवश्यकता पर्छ भनेर पानी राखिदिएको छ र यो यहाँ एउटा जग पनि राखिदिएको छ। यो अनकन्टार भिरको यात्रा गर्दा तिर्खाएकाहरूलाई यो जर्किनको पानीले तिर्खा मेटाउने प्रयास हुनेछ। रिकुको अर्थ 9वटा जङ्गलले घेरिएको गाउँ हो। अनकन्टार यो गाउँका दुःख धेरै छन्। कुनै समय तुइनबाट तामाकोशी नागेर गाउँ आउजाउ गर्नु पर्थ्यो। तुइनबाट खसेर गाउँका केहीले ज्यान पनि गुमाए। तर धन्य अहिले तुइन विस्थापित भएर झोलुङ्गे पुल बनेको छ।
साइलोको जान छोरी बुहारी खस्यो।
कस सालमा?
खै साल त अब म छैन, साउनको भेलमा हो, गाडी छैन, केही छैन, त्यही भएर हिँड्नुपर्छ। सके नसके नि मान्छे लाएर बोकेर, आफू त म त कतिचोटि भइसक्यो बोकेर जानुपर्छ हस्पिटल जाने बेलामा।
दोलखाको गौरीशङ्कर 9 रिकुमा चिटिक्क परेका 22 घर धुरी छन्। कुनै समय रोलवालिङ खोलाको पानी पिउनु पर्ने रिकुमा 3300 मिटर माथिबाट खानेपानी ल्याइएको छ।
दुःखको त तपाईँको यो हामी त यो तल ठुलो कोसी देख्नुभयो, यो छोरबाट आउने कोसी, त्यहाँबाट पानी खाने हो नि त। पानीसम्म पनि खान नपाउने हो नि हामीले त। अहिले पनि 3300 मिटर माथिबाट पो पानी झारेर खाएर छौँ हामीले यहाँ त।
रोलवालिङ खोला जलविद्युत आयोजना बनाउन हेलिकप्टरबाट रिकुमा डोजर लगिएको छ। गाउँतिर विकास आयो, तर भएको 3 कक्षासम्मको विद्यालय भने बालबालिका नभएपछि बन्द भएको छ।
बच्चा पनि त्यति नभएको कारणले गर्दाखेरि चाहिँ अनि अब स्कुल पनि त्यत्तिकै अब कटौती भइहाल्यो, त्यही भएर।
छोरल्पा जाने रिकुको भिरमा 2 मिटरको चौडा पैदल मार्ग बनिरहेको छ। यही पैदल मार्गले रिकुको भविष्य कोरिनेमा स्थानीय आशावादी छन्।
यो बाटो बन्यो भने धेरै फाइदा हुन्छ। अब आफ्नै ठाउँमा पनि केही रुटहरू खोल्न सकिन्छ। जस्तै अब हाम्रो ठाउँमा नि अब छ विभिन्न अब घुम्ने ठाउँहरू जस्तै अब यो छोरोल्पापट्टि भयो, यो छोरोल्पा जानुको लागि नि यो बाटो खोल्यो भने धेरै सहज हुन्छ।
छेछोतबाट बनेको पैदल मार्ग गएको असोजमा बाढीले बगाएपछि भिरमा झुन्डिएर हिँड्नुपर्ने बाध्यता छ। गाउँमा कोही बिरामी परिहाले निकै कठिन यात्रा गरेर स्वास्थ्य संस्था पुग्नुपर्ने बाध्यता छ। रिकुको भिर छिचोलिएपछि भने पैदल मार्गले रिकुलाई नयाँ पर्यटकीय गाउँ बनाउने स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, रिकु गाउँ, दोलखा।
रिकुको बाटो जस्तै बनेको छ नेपाली राजनीतिको मार्ग पनि। आफूलाई लोकतन्त्र र संसदीय राजनीतिको मसिया ठान्ने कांग्रेस एमाले अध्यादेश राज चलाउन प्रयत्न गरिसकेपछि विपक्षी दलहरू झस्किएका छन्। संविधानको मर्म र संसदीय राजनीतिको धर्म विपरीत कांग्रेस एमाले अध्यादेश ल्याएर शासन गर्न खोजेको उनीहरूको दावी छ। हुन पनि 2078 सालमा केपी शर्मा ओली सरकारले 7वटा अध्यादेश ल्याउँदा तत्कालीन नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले चर्को विरोध जनाउनु भएको थियो। त्यही नेपाली कांग्रेस आज केपी शर्मा ओली नेतृत्वको सरकारमा एउटा प्रमुख आधार भएको दल रहेको छ र केपी शर्मा ओलीले अध्यादेशबाट शासन चलाउन खोज्दा तिनै सभापति देउवा र त्यही दल नेपाली कांग्रेस पछाडि पछाडि समर्थन गर्दै उभिएको छ। विपक्षी दलहरूले केपी शर्मा ओली नेतृत्वको सरकारले नैतिक धरातल गुमाइसकेको भन्दै प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको माओवादी केन्द्र सहितका विपक्षी दलहरूको बैठकले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। एमाले कांग्रेसको गठबन्धन सरकारले 6 महिनासम्म ठोस काम गर्न नसकेको र उल्टै तानाशाही बाटोमा हिँडेको ठहर विपक्षीले गरेका छन्।
जे भनेर गठबन्धन गर्दा घोषणा गरेको थियो ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
सरकार विरुद्ध पहिलो पटक एक ठाउँमा आएका विपक्षी दलहरूले पत्रकार सम्मेलनमै गरेर तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेका हुन्। अधिवेशन बोलाउन आलटाल गरे विशेष अधिवेशन बोलाउन माग गर्नेदेखि सङ्घर्षमा उत्रनेसम्मको चेतावनी उनीहरूले दिएका छन्।
अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनको नाममा प्रधानमन्त्री ओलीले 6 वर्षसम्म सत्तामा बस्ने नियत राखेको आरोप लगाउनुभयो। उहाँले संसदीय प्रणाली र संविधानको मर्म तथा भावनामाथि नै सरकारले प्रहार गरेको आरोप समेत लगाउनुभयो।
संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
विपक्षी माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादी, राप्रपा, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चाले 5 बुँदे संयुक्त वक्तव्य जारी गर्दै सरकार टिकाउन राज्यका निकायलाई आफू अनुकूल चलाउन खोजेको आरोप समेत लगाएका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी काम तत्काल अघि बढाउन पनि दलहरूले माग गरेका छन्। त्यसैगरी भूमाफियालाई लाभ हुने गरी भूमि अध्यादेश ल्याएको, भ्रष्टाचारीलाई संरक्षण गरेको, विश्वविद्यालयहरूमा हस्तक्षेप गरेको लगायतका आरोप लगाएका छन्। सरकारले गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गरेको आरोप विपक्षी दलहरूको छ। उनीहरूले सहकारी ठगी प्रकरणमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोध र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि बढाएको आरोप पनि सरकारमाथि लगाएका छन्। संसदमा हाल यी सबै दलहरूको गरी 79 सिट कायम छ, जुन 1/4 भन्दा बढी हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने संसदको हिउँदी अधिवेशनको लागि कम्तीमा 15 दिन कुर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 2 सातापछि मात्रै अधिवेशन सुरु हुने बताउँदै पहिलो बैठकमै सरकारले ल्याएका अध्यादेशहरू पेश गर्ने जानकारी दिनुभयो। व्यावसायिक वातावरण निर्माण गर्नको लागि सरकारले आवश्यक कानुनहरू संशोधन गर्नुपर्ने भएकोले अध्यादेश ल्याएको स्पष्टीकरण दिनुभएका ओलीले आफूले संसदको अधिकार क्षेत्रमा हस्तक्षेप नगरेको दावी गर्नुभयो।
कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ।
प्रधानमन्त्री ओलीले व्यवस्थापिका, कार्यपालिका र न्यायालयको अधिकारको सम्मान गर्ने बताउँदै सरकार लोकतान्त्रिक विधिमै अघि बढिरहेको दावी पनि गर्नुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खानेपानी मन्त्री प्रदीप यादवले एक वर्षभित्रै सबै नेपालीलाई आधारभूत खानेपानीको पहुँचमा पुर्याउने घोषणा गर्नुभयो, के भन्नुहुन्छ? ए महत्वाकांक्षी लक्ष्य, बी भाषणै मात्र हो, सी स्वच्छ पानी कहिले त? जनमतको अन्तिम परिणाम यस्तो छ, ए महत्वाकांक्षी लक्ष्यमा 18%, बी भाषण मात्रै होमा 79% र सी स्वच्छ पानी कहिले तमा मात्र 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, विपक्षीले तत्काल संसद बोलाउन माग गरिरहेका बेला प्रधानमन्त्री ओलीले 15-20 दिनपछि बल्ल बैठक बस्छ भन्नुको कारण के होला? ए संसदको उपेक्षा, बी अध्यादेश मोह, सी तयारी नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले अध्यादेश मार्फत कालोबजारी तथा केही सामाजिक अपराध ऐन 2032 मा रहेको 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था खारेज गरेसँगै विवाद सुरु भएको छ। ऐनलाई समय सापेक्ष बनाउँदै कडाइका साथ लागू गर्नुपर्ने समयमा सरकारले ऐनमा रहेको व्यवस्था नै खारेज गरी उपभोक्तामाथि ठगी गर्ने व्यापारीलाई थप सहज बनाइदिएको टिप्पणी हुन थालेको छ।
अब व्यापारीले वस्तुको जथाभावी मूल्य लिएको थाहा भए पनि उपभोक्ताले कालोबजारी ऐन अन्तर्गत उजुरी गर्न नपाउने भएका छन्। सरकारले व्यापारीलाई सहज हुने गरी अध्यादेश मार्फत कालोबजार तथा केही सामाजिक अपराध ऐन 2032 को दफा 3 खारेज गरेपछि उपभोक्तामाथि थप मार परेको भन्दै अधिकार कर्मीले आवाज उठाउन थालेका छन्। ऐनमा भएको यो व्यवस्था हटाउन व्यापारीले सरकारलाई लामो समयदेखि दबाब दिँदै आएका थिए। अन्तत मन्त्री परिषदले ऐनको उक्त दफा नै खारेज गरिदिएपछि मौका पाउने बित्तिकै उपभोक्तामाथि ठगी गर्ने व्यवसायी दङ्ग छन्। सो दफामा 20% भन्दा बढी मुनाफा लिएमा 1 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था थियो। साथै अध्यादेशले राजस्व छलीमा 3 करोडसम्मका मुद्दामा मेलमिलापको व्यवस्था गरेको छ। यसले बजारमा कालोबजारी थप मौलाउने उपभोक्ता अधिकार कर्मीको दावी छ।
उनलाई ल तिमीले जे जे गर्छौ गर, ल लुट भनेर दिने।
त्यो भनेको चाहिँ ठुलो आपत्तिको कुरा हो। म चाहिँ यो विषय चाहिँ सच्याउनको लागि अरू राम्रो होलान्, कतिपय राम्रो 10वटा राम्रो काम गरियो भने पनि एउटा नराम्रो काम छ भने त्यो नराम्रो पनि दर्ज हुन्छ। त्यस हुनाले गम्भीर आपत्ति के हो भने घर जग्गा दान लिने व्यापारीसँग तिनीलाई सुविधा हुने गरी तिमीले जति लुट्छौ लुट भनेर गरेको कुरा चाहिँ घोर आपत्तिजनक हो, यो जनता मार्ने कुरा हो।
राजस्व छलीमा 3 करोडसम्म मुद्दा नचल्ने भनेर जुन दुई तिनवटा कुराहरूले बजारसँग सम्बन्धित विषयमा सरकारले अध्यादेशबाट खारेज गरेको छ, यसबाट प्रष्ट हुन्छ कि सरकार पूर्ण रूपमा बिचौलिया र केही स्वार्थी व्यावसायिक चङ्गुलमा फसेको छ। यसले उपभोक्ता त मारमा पर्छन् पर्छन्, राज्यको पनि आफ्नो लक्षित अनुसार उठ्नु पर्ने राजस्व उठ्न सक्दैन। यसले चाहिँ गैर कानुनी व्यापारलाई प्रोत्साहन गर्छ। बजारमा अझ बढी चोरी चकारीका सामग्रीहरूको खुलमखुला बेचबिखन हुन्छ, न त्यसको गुणस्तर यकिन हुन्छ, न त्यसको मूल्य यकिन हुन्छ, न आपूर्तिको ग्यारेन्टी हुन्छ।
आफ्नो माग अनुसार सरकारले कानुन संशोधन गरेपछि बुधबार निजी क्षेत्रका तीनवटै छाता सङ्गठनका पदाधिकारीले बालुवाटार पुगेरै प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद टक्र्याए।
कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो।
सम्माननीय प्रधानमन्त्रीज्यू, कालोबजारी ऐनले पनि धेरै ठुलो समस्या क्रिएट गरिरहेको छु, यसको बारेमा आउनु पनि धेरै नै सहज हो।
यसअघि उपभोक्ताले आफू ठगिएको वा व्यापारीले 20% भन्दा बढी नाफा लिएमा प्रमाणको रूपमा बिल लिएर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन सक्थे। प्रहरी र प्रमुख जिल्ला अधिकारीले अनुसन्धान गरी कारवाही गर्न सक्ने व्यवस्था थियो। ऐनको बुँदा नै खारेजीमा परेपछि अब उपभोक्ताले उजुरी दिने बाटो नै बन्द भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।
प्राकृतिक प्रकोप होस् वा चाडपर्व, अनेक बहानामा उपभोक्तामाथि ठगी भइरहेकै हुन्छ। सरकारलाई यो विषय थाहा नभएको पनि होइन। बेला मौकामा लोकप्रियताको लागि हुने अनुगमनका गतिविधिमा कहिलेकाहीँ त मन्त्री नै लखेटिएका छन्। बजार अनुगमन र हस्तक्षेप गर्ने अधिकार प्राप्त निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङको भूमिका कमजोर पनि छ। यस्तोमा व्यापारी र व्यवसायीका लागि मात्रै लाभ हुने यस्तो व्यवस्थाले बजारको मूल्य संरचनामा सिन्डिकेटको प्रभाव बढ्ने र मूल्य चक्र नै प्रभावित हुने जोखिम समेत बढेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, उपभोक्तामाथि भइरहेको ठगी नियन्त्रण गर्न के गर्नु पर्ला?
सम्बन्धित निकायले चाहिँ अब राम्रोसँग प्रपरली चाहिँ अनुगमन गर्नु पर्यो।
उपभोक्ता आफै सचेत र सजग भएको खण्डमा ऊ निसन्देह ठगीबाट जोगिन सक्छ।
उद्योगीलाई मात्रै नभइकन उपभोक्तालाई पनि हित हुने काम चाहिँ सरकारले गरिदिनुपर्छ।
लुट्नुले लुटिरहेछन्, जसरी पनि हामी नै हो मर्कामा परिरहेको। अब हाम्रो लागि त सरकारले नै हेर्नु पर्यो नि, होइन र?
हामीले कन्ज्युमरको के के अधिकार छ त्यो बुझ्नु पर्यो, किनभने हाम्रो कन्ज्युमर राइटको लागि एउटा कोड पनि छुँदैछ।
यो गर्न त सरकारले गर्न पर्यो, तर सरकार चाहिँ जनताप्रति उपभोक्ताप्रति भन्दा पनि व्यवसायप्रति चाहिँ वफादार बढी देखियो।
उपभोक्ताहरू नि चलाख हुनुपर्छ। जस्तै गएर अब जुन सामानहरू हुन्छ नि, त्यो लिने सामानहरूमा त लेखेको एक्सपायरी डेटहरू हुन्छ, त्यो उनीहरूले राम्रोसँग पढिदियो भने हेरिदियो भने त उनीहरू ठग्दैन।
सरकारले कडाइ नियमन गर्नुपर्छ कडाइका साथ। दोस्रो कुरा, सम्भव भएसम्म मूल्य सूचीहरू सार्वजनिक गरिदिनुपर्छ।
ठगी भइरहेको छ भनेर थाहा पाइसकेपछि चाहिँ कारवाही हुनु पर्यो।
अनुगमन गर्ने बेला बेलामा
प्रशासन सक्षम हुनु पर्यो।
उपभोक्ताले के थाहा हुन्छ, एउटा मालको एउटा सामानको माल कति पर्छ पैसा थाहा पनि हुँदैन, अनि त्यहाँबाट चाहिँ त्यसको डेट गएको नगएको पनि हेरेर पनि जान्दैनन्, अनि सक्दो ठग्नु त उपभोक्तालाई ठगिहाल्छ नि। राज्यले यसको सबै नियन्त्रण गर्ने।
ठगी गर्ने मान्छेहरूलाई चाहिँ तुरुन्त कारवाही गरेर कानुनी कठघरामा उभ्याउनु पर्यो।
ठगी बाबत कडा से कडा कारवाही गर्ने नियमहरू बनाउनु पर्छ।
दाल चामल सम्म खान नसक्ने अवस्थामा पुगेको छ सर्वसाधारण। यसको लागि त सरकारको सम्बन्धित निकायले नै नियन्त्रण गर्नुपर्छ।
सहारा चितवन बहुउद्देशीय सहकारीको बचत अपचलनमा चितवन प्रहरीले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रासोपाका सभापति रवि लामिछाने र छविलाल जोशीसहित 14 जना विरुद्ध अनुसन्धान पूरा गरेर आज सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ। यो प्रकरणमा यसअघि नै 17 जना विरुद्ध मुद्दा दायर भइसकेको छ।
चितवन प्रहरीले आज अपराह्न सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेको प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। प्रहरीको प्रतिवेदनमा रवि लामिछाने सहित 31 जना र 7 कम्पनी विरुद्ध मुद्दा चलाउन सुझाव दिइएको छ। सहारा चितवनबाट गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपैयाँ गएको देखिन्छ। सहारा चितवन बहुद्देशीय सहकारीको बचत हिनामिना भएको भनेर 2080 साल असोज 9 गते चितवन प्रहरीमा जाहेरी परेको थियो। लगभग एक वर्ष लगाएर चितवन प्रहरीले गरेको अनुसन्धानका आधारमा गत असोज 8 गते 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायर गर्दा सरकारी वकिल कार्यालयको सहकारीको रकम गएको देखिएको गोर्खा मिडियाको थप अनुसन्धान गर्न पनि प्रहरीलाई निर्देशन दिएको थियो। मङ्सिर 5 गते सहारा चितवनका 24 जना बचतकर्ताले ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न भन्दै लामिछाने सहित थप 10 जना विरुद्ध पूरक उजुरी दिएका थिए। उजुरीकर्ताले गोर्खा मिडियामा नियम विपरीत सहारा सहकारीबाट 10 करोड 80 लाख रुपियाँ गएको उल्लेख गरेका थिए। प्रहरीले गरेको अनुसन्धानमा प्रतिवेदनमा आरोपीहरूबाट 38,09,79,177 रुपैयाँ बिगो दाबी गरिएको छ। गोर्खा मिडियाको हकमा सामूहिक बिगो माग गरिएको छ। स्रोतका अनुसार प्रहरीले रवि लामिछानेमाथि झण्डै 3 करोड बिगो दाबी माग गरेको छ। जिल्ला न्यायाधिवक्ता शान्तिराज लुइटेलले आज प्रहरीको राय प्रतिवेदन प्राप्त भएको जानकारी दिँदै केही दिन अध्ययनको लागि समय लाग्ने बताउनुभयो। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने क्रममा प्रहरीले पहिलो चरणमा 5 सहकारी संस्थामाथि छानबिन गरेको थियो। यी 5वटै सहकारीको रकम हिनामिनामा गोर्खा मिडियाका अध्यक्ष जीबी राई सहित पूर्व प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता देखिएको छ। त्यसमध्ये अहिलेसम्म कास्कीको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दा अदालतमा दर्ता भएका छन्। यी दुवै मुद्दामा अदालतले रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा छाडेको छ। जीबी राई हालसम्म फरार रहे पनि अर्का सञ्चालक छविलाल जोशी सहितलाई पनि कास्की जिल्ला अदालतले धरोटीमा छाडेको छ। जीबी, रवि र छवि सहितको संलग्नता देखिएका अन्य 3 जिल्लाका सहकारीहरूको अनुसन्धान कहाँ पुग्यो त?
सहकारीको रकम अपचलनमा मुछिएका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका रासोपाका सभापति रवि लामिछाने कास्कीको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा धरौटीमा रिहा हुनुभएको छ। अब उहाँ संलग्न रहेका चितवनको सहारा, पर्साको सानो पाइला र बुटोलको सुप्रिम सहकारीको मुद्दा बाँकी छ। बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले छानबिन गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय रूपन्देहीमा बुझाइसकेको छ। सरकारी वकिलले थप अभियोग पत्र जिल्ला अदालतमा दर्ता गर्न बिहिबार नै बुझाइसकेको छ। गोर्खा मिडियाका अध्यक्ष जीबी राई विरुद्ध पहिले नै मुद्दा दर्ता भइसकेको अवस्था छ भने रवि लामिछाने र छविलाल जोशी लगायतलाई प्रतिवादी बनाइएको पूरक अभियोजन पनि तयारी अवस्थामा छ। थप अभियोग दर्ता भए लगत्तै पूरक अभियोग पत्र दर्ता गरिने सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले जानकारी दिनुभयो।
गितेन्द्र बाबु राई समेत रवि लामिछाने सहित अन्य प्रतिवादी उप अभियोग पत्र दर्ता गर्ने निर्णय भई अभियोग पत्र तयार भएको अवस्था छ। त्यो अभियोग पत्र अदालतमा पेस गर्नको लागि हिजो पेस गरेको अभियोग पत्रको रुजु गर्ने काम सकि नसकेको र धेरै प्रमाण कागजहरू रहेको हुनाले त्यो समयलाई मध्यनजर राखेर आज हामीले अभियोग पत्र पठाएनौँ। सम्भव त्यो सकिने बित्तिकै हामीले पठाउनेछौँ। आज सक्यो भने आजै पठाउँछौँ, अनि भोलि सक्यो अब आइतबार आज सक्यो भने आजै पठाउँछौँ, नत्र हामी आइतबार पठाउँछौँ।
सुप्रिमबाट रविको नाममा 2 करोड ऋण प्रवाह भएको खुलेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा सुप्रिम सहकारी प्रकरणमा 1 अर्ब 12 करोड बिघो दावी गर्नुपर्ने राय पेश गरिएको छ भने रवि र छविबाट मात्रै 8 करोडभन्दा बढी बिघो भराउनु पर्ने प्रहरीको निष्कर्ष छ। चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणको पूरक मुद्दाका लागि पनि प्रहरीले शुक्रबार मात्रै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बुझाइसकेको छ। पहिलो चरणमा 17 जनालाई प्रतिवादी बनाएको प्रहरीले थप 14 जनालाई प्रतिवादी बनाएर कुल 31 जनालाई 43 करोडभन्दा बढी बिगोसहित मुद्दा चलाउन राय दिएको छ। पर्साको सानो पाइला सहकारीको रकम पनि गोर्खा मिडिया नेटवर्कमा आएको खुलेपछि सञ्चालकको हैसियतमा रवि र छविलाई प्रतिवादी बनाउने तयारी छ। तेस्रो चरणको पूरक अभियोगको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको प्रहरीले रवि र छवि सहित 5 जनासँग बयान लिइसकेको छ।
पोखराको सूर्यदर्शन सहकारी ठगीका फरार अभियुक्त गीतेन्द्र बाबु जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबीको राहदानी रद्द गर्न राहदानी विभागमा पत्र पठाउन आदेश दिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत जीबीलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउन राहदानी रद्दको आदेश माग गर्दै अदालतमा निवेदन दिएको थियो। अदालतले निवेदकले माग गरे अनुसार नै आदेश दिएको हो। जीबी राईमाथि 5वटा सहकारी ठगीको आरोप छ। काठमाडौँको सुवर्णलक्ष्मी, चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम, वीरगञ्जको सानो पाइला र कास्कीको सूर्यदर्शन सहकारी ठगीमा संलग्नता रहेको बताइएको छ। जीबी विरुद्ध कास्की र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। राईका व्यावसायिक साझेदार रवि लामिछाने भने हाल दुवै अदालतबाट धरोटीमा रिहा भएका छन्। अर्का प्रतिवादी छविलाल जोशी भने कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरोटीमा छुटे पनि काठमाडौँ जिल्ला अदालतमा आजसम्म उपस्थित भएका छैनन्। अब अर्को प्रसङ्ग, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया अल्पत्र परेको छ। दलहरूबीचको सहमतिमै सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन गरिए पनि आयोगहरूमा पदाधिकारी नियुक्ति हुन नसकेको हो। आयोगका पदाधिकारी सिफारिस गर्न समिति पनि गठन गरियो। 2 महिनाको कार्यावधि सकेको समितिले पदाधिकारी सिफारिस गर्न असफल रह्यो। समिति भङ्ग भएको 1 महिना बितिसक्दा पनि सरकारले अर्को प्रक्रिया अघि बढाएको छैन। शीर्ष नेतृत्व नै गम्भीर नहुँदा यो विषय थप धकेलिने आशंका बढेको छ।
पुसको सुरुबाट नै आयोग गठन हुने र त्यसपछि काम सुरु हुनेमा द्वन्द्वका सबै पक्षको अपेक्षा थियो। कानुन संशोधनले थप उत्साहित भएका पीडितहरू सिफारिस समितिले आयोगका पदाधिकारीहरू नै सिफारिस नगरी समयावधि गुजारेपछि आशंका गर्न थालेका छन्। एक महिना पहिले पदाधिकारी सिफारिस नभएपछि पुनः सिफारिस समिति गठन गर्नुपर्ने हुन्छ, तर सरकारले त्यो कहिले गठन गर्छ भन्ने टुङ्गो छैन।
सर्च कमिटीमा सर्वसम्मत निर्णय हुन सकेन। अब त्यसलाई पुनः गर्ने हो, त्यसलाई अब फेरि सर्च कमिटी बनाएर दुईटै आयोगहरूलाई चाहिँ त गठन गर्ने काम अगाडि बढ्ने।
सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग 2 वर्षभन्दा लामो समयदेखि पदाधिकारी विहीन छन्। सत्यनिरूपणतर्फ 60,000 भन्दा बढी र बेपत्ता पारिएका व्यक्तिको छानबिनतर्फ 3,000 भन्दा धेरै उजुरी छन्। कानुन संशोधनपछि केही विषयमा पुनः उजुरी लिने भनिएको छ। यस्तो अवस्थामा फटाफट काम गर्दा पनि यो प्रक्रिया पुरा गर्न केही वर्ष लाग्छ, तर अहिले देखिएको अन्यलले पीडितहरू थप चिन्तित भएका छन्।
जब यो भङ्ग भइसकेपछि हामीलाई चाहिँ अलिकति चिन्ता, अलिकति निराशा लागेको छ र फेरि पनि राज्यले चाहने हो भनेपछि यो गर्न सक्नुपर्छ। गम्भीर अपराधका विषयहरूमा चारवटा बुझा थियो, त्यो राजनीतिक सहमति भइसकेपछि अन्य काम गर्ने सवालमा चाहिँ त्यति अप्ठ्यारो छैन। राज्यले छिटोभन्दा छिटो यो विषयलाई चाहिँ टुङ्ग्याउनुपर्छ।
शान्ति आएको यतिका वर्ष हुँदा पनि अझैसम्म न्याय पाएको छैन। म जस्तै अरू फ्यामिलीहरू पनि हुनुहुन्छ अन्यायमा परेको, त्यसको अहिलेसम्म न्याय पाउन सकेका छैनन्।
यो नबन्दाखेरि चाहिँ यो न्याय प्रक्रिया, यो न्यायिक प्रक्रिया नै यसले चाहिँ अवरुद्ध भएको छ र यो पीडितहरू झन् पीडामा पर्ने चाहिँ स्थिति सिर्जना भएको छ।
सङ्क्रमणकालीन न्यायको काम 18 वर्षदेखि अल्पत्र छ। राजनीतिक दलहरूले यो विषयलाई सधैँ सत्ता स्वार्थको रूपमा उपयोग गर्दै आएका छन्। यति गम्भीर विषयमा पनि शीर्ष नेतृत्वको व्यवस्थाका कारण सङ्क्रमणकालीन न्याय प्रभावित भएको पूर्व पदाधिकारीको बुझाइ छ।
न्याय दिने कुरामा सबैभन्दा बढी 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 कमिटमेन्ट राज्यको हुनुपर्ने हो। पोलिटिकल लिडर, मेजर पोलिटिकल पार्टीका पोलिटिकल लिडरको चाहिँ के छ भने कमिटमेन्ट हुनुपर्ने हो। र मलाई यतातिर आएर लाग्दैछ भने चाहिँ मेजर पोलिटिकल पार्टीका लिडरहरूको जुन देखिनुपर्ने हो त्यो कमिटमेन्ट नदेखिनु र राज्य जुन रूपमा चाहिँ के छ भनेदेखि द्वन्द्व पीडितलाई न्याय दिलाउनको लागि जति उत्तरदायी हुनुपर्ने थियो यो उत्तरदायी नभएको कारणले गर्दाखेरि यो प्रोसेस चाहिँ अल्मलिएको स्थिति म देख्छु।
द्वन्द्व प्रभावितले लामो समयदेखि गर्दै आएको न्यायको याचनाले सार्थकता पाउन सकेको छैन। यो विषय टुङ्गोमा नपुग्दा अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपाललाई अप्ठ्यारो पर्ने परिस्थिति छ। तर अहिले पनि सत्तापक्ष र विपक्षका बीचमा सहमति हुन सकेको छैन।
उच्च स्तरीय हाम्रो संयन्त्र छ र त्यो संयन्त्रमा पनि विपक्षी दलको नेता समेतको सहमतिमा गरिन्छ यो विषय। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ हाम्रो आफ्नो यो एलायन्सका दलहरूको उच्च स्तरीय संयन्त्र र विपक्षी दलहरूको समेतको सहमतिमा यो चाहिँ टुङ्ग्याउनु पर्ने भएको हुँदा अलिकति समय लागेको हो, तर यो छिटै हुन्छ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
सङ्क्रमणकालीन न्याय जस्तो गम्भीर विषयलाई सधैँ राजनीतिक दाउपेचको विषय बनाउँदा समस्या समाधान हुन नसकेको हो। अहिले पनि यही विषय देखाएर दाउपेचमा लाग्ने हो भने त्यसको थप नकारात्मक असर पर्ने जोखिम रहनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू अमर क्षितिज भण्डारी, भीमलाल श्रेष्ठ र क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। नेपालले इजरायल र हमास बीच भएको युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौताको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सन् 2023 अक्टोबरबाट सुरु भएको युद्ध अन्त्यको बाटोमा अघि बढेकोमा त्यसको स्वागत गरेको हो। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाई हुनेमा मन्त्रालयले विश्वास व्यक्त गरेको छ। युद्धग्रस्त क्षेत्रमा दीर्घकालीन शान्ति र मानवीय सहायताको प्रत्याभूति गर्न सम्बन्ध सबै पक्षसँग आग्रह पनि नेपालले गरेको छ। काभ्रेको धुलीखेल नगरपालिका एसियाकै दोस्रो स्वस्थ सहरको रूपमा घोषणा भएको छ। विश्व स्वास्थ्य संगठनले आज स्वास्थ्य सेवा विभाग टेकुमा आयोजित कार्यक्रममा 5000 अमेरिकी डलर सहित प्रमाणपत्र प्रदान गर्दै उत्कृष्ट दोस्रो स्वस्थ सहर घोषणा गरेको हो। विश्व स्वास्थ्य संगठनले पर्यटकीय नगर धुलीखेललाई नेपालको पहिलो स्वस्थ सहर यसअघि नै घोषणा गरेको थियो। डब्ल्युएचओले तोकेको मापदण्ड पूरा गरी धुलीखेल दोस्रो स्वस्थ सहर भएको हो।
हाम्रो 11वटा देशको लागि नगरपालिका मतलब पालिकाहरूमा स्थानीय तहहरूमा यो कुरा गरेर नेपालको एउटा स्थानीय तहले यसरी हामीले अवार्ड गर्न पाउँदा अत्यन्त हामी खुसी छौँ। अब बाँकी रह्यो हामीसँगको सहकार्यमा यो एउटा त ठुलो स्टेप भयो, यो एउटा पनि यस्तो ठुलो माइलस्टोन हो कि अब सपोर्ट चाहिँ हुन्छ भन्ने ग्यारेन्टी भएको माइलस्टोन हो नि त।
डब्ल्युएचओले तय गरेको मापदण्डमा स्वास्थ्य क्षेत्रको नीतिगत सुधार, दिगो विकास लक्ष्य, वातावरणीय सुधार, विपन्न नागरिकको स्वास्थ्यमा पहुँच, दीर्घरोग र सरुवा रोग अनि सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनुका साथै स्थानीय सरकारको प्राथमिक स्वास्थ्य उपचारमा गरेको प्रगतिलाई आधार मान्दछ। यस वर्ष डब्ल्युएचओले एसियामा पहिलो स्वस्थ सहरको रूपमा भने भारतको पुणे नगरलाई घोषणा गरेको हो। मध्य प्रदेशका जिल्लाहरूमा स्वास्थ्य बीमाको पहुँच न्यून छ। प्रत्येक जिल्लामा स्वास्थ्य बीमा बोर्डको कार्यालयहरू रहे पनि यसप्रतिको आकर्षण बढाउन प्रदेश र स्थानीय सरकार गम्भीर देखिँदैनन्। सोचे अनुसारको सेवा सुविधा नपाएपछि एकपटक बीमा गराएकाहरूले पनि नवीकरण गर्न छाडेका छन्।
देशभरिमै सबभन्दा बढी जनघनत्व र बाक्लो बस्ती मधेस प्रदेशमा छ। यहाँ 18% भन्दा बढी दलितको बसोबास छ भने 23% भन्दा बढी नागरिक गरिबीको रेखामुनि रहेका छन्। स्वास्थ्यप्रतिको सचेतना, पोषणयुक्त भोजनको अभाव र अस्वस्थकर खानपानका कारण क्यान्सर, हृदयरोग, मृगौला, कलेजो लगायतका दीर्घ रोगीहरूको संख्या बढ्दो छ। यस्ता समस्या दिन प्रतिदिन बढ्दै गए पनि निम्न आय स्तर भएकाहरू मात्र होइन, हुने खाने उच्च वर्गका व्यक्तिहरू समेत स्वास्थ्य बीमाको पहुँचमा आउन सकेका छैनन्।
3000-3500 प्रिमियममा 1 लाखसम्मको उपचार चाहिँ निःशुल्क हुनेछ भने यो किसिमको धेरैलाई जानकारी नै छैन। गम्भीरभन्दा गम्भीर रोगी भयो भने 1 लाखसम्म त धेरै सहज हुन्छ नि उपचारमा। त्यसकारण यसको लागि सरकारले प्रचार प्रसारतर्फ ध्यान दिनुपर्छ।
मधेस प्रदेशमा चाहिँ अलिकता बिमाको चाहिँ त्यति धेरै चाहिँ पब्लिक एवेरनेस पनि कम छ अनि बिमाको बारेमा धेरैजनाले जानकारी पनि छैन।
सप्तरीदेखि पर्सासम्मको 8 जिल्ला रहेको मधेसमा 61,14,600 जनामध्ये 6,88,320 जना स्वास्थ्य बीमित छन्। यो मधेसको कुल जनसङ्ख्याको 11.26% मात्र हो। ज्येष्ठ नागरिक र शारीरिक रूपमा अशक्त असहाय बाहेक सङ्घीय सरकारले विपन्नका लागि सञ्चालन गरेको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम मधेस प्रदेशमा अहिलेसम्म लागू नै भएको छैन। सेवा प्रदायक संस्थाले समयमा सेवा दिन नसक्नु, बीमामा सूचीकृत अनुसारको औषधि उपलब्ध नगराउनु, उपलब्ध गराए पनि औषधिको गुणस्तर र बजार मूल्यमा एकरूपता नहुनु, सोचे अनुसारको स्वास्थ्य प्रयोगशालामा प्याथोलोजीको व्यवस्था नहुनु लगायतका कारण नवीकरण गराउने बीमितहरूको संख्या पनि घट्दो छ।
वैशाखमा पैसा तिरेको भदौमा सेवा, मानौ ज्येष्ठ असारमा बिरामी पर्यो भने उसले त बिमाबाट सेवा लिन सकिएन। त्यसले गर्दा म मेरो विचारमा सेवालाई सानो बनाइदियो भने, त्यो चक्रलाई सानो बनाइदियो भने, या त जुन दिन दर्ता गर्यो त्यसकै ठ्याक्कै भोलिपल्ट सेवा सुरु हुने, या यो महिनाभित्र दर्ता हुनेको अघिल्लो महिनाको 1 गतेबाट सेवा सुरु हुने, त्यस्तो बनाइदियो भने सजिलो हुन्छ।
धरान गेल तऽ कहलकै से इंश्योरेंस बना लेबऽ तऽ ऑपरेशनो करा देतौ। तऽ ओहि लए हम करेली बेसीके आ हार्टके शिकायत सब दबाइ दै हइ आ जहियासँ लिअ लगलै तऽ दबाइ दै हइ, फायदा तऽ हमरा हइ।
आर्थिक स्थिति कमजोर रहेका दलित तथा विपन्न परिवारका लागि प्रदेश सरकार बीमा गराउन तयार रहेको बताउँदै आए पनि व्यवहारमा भने देखिएको छैन। शहीद परिवार र कर्मचारीहरूलाई अनिवार्य बीमा गराउने प्रदेश सरकारको तयारी छ भने धनुषाको 18वटा पालिकामध्ये औरही गाउँपालिकाले मात्र पिछडिएका विपन्नहरूको लागि चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ छुट्याएको छ।
स्वास्थ्यका कर्मचारीहरू जति छन् ती कर्मचारीहरूलाई कम्पलसरी पहिला स्वास्थ्य बिमा आफू पहिला गराउनुहोस् र अरू अरू कर्मचारीहरूलाई पनि हामीले यहाँबाट चाहिँ कमसेकम आफ्ना परिवार घर परिवारलाई चाहिँ स्वास्थ्य बिमामा हुनु पर्यो भनेर त्यो एउटा चाहिँ जागरणको लागि हामी अभियान गर्दैछौँ। बिस्तारै यसलाई चाहिँ पोजिटिभ हुनेछ।
आगामी वर्षमा खास गरी म चाहिँ कुनै भी हालतमा 50 लाख रुपियाँ त्यसमा छुट्याउँछु।
बसको 3500 रुपियाँ एकमुष्ट बुझाएमा स्वास्थ्य समस्या भएमा 5 जनाले जनही एक एक लाख रुपियाँको स्वास्थ्य सेवा र औषधि पाउने व्यवस्था छ। शिक्षा र चेतनाको कमी रहेको मधेसमा स्वास्थ्य बीमाको पहुँच बढाउन तिनै तहका सरकारले लक्षित वर्गको लागि बजेट व्यवस्थापन गर्नुपर्ने, बीमा प्रक्रियामा सुधार, उचित सेवा प्रदायक संस्थाको छनौट र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला लगायत उचित संस्थामा प्याथोलोजीको व्यवस्था मिलाउनुपर्छ। यसका साथै प्रचार प्रसारमा जोड, स्वास्थ्यकर्मी र अन्य कर्मचारी परिचालन र व्यावसायिक बीमा एजेन्टको व्यवस्थापन गर्नु उचित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
समाचार अझै बाँकी छन्, अहिले भने पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
धनकुटाको सागुरीगढी गाउँपालिकाले फागुनमा लगानी सम्मेलन गर्ने भएको छ। पर्यटन उद्योग, होटल र व्यावसायिक कृषिका क्षेत्रमा निजी लगानी भित्राउन लगानी सम्मेलनको तयारी गरिएको हो। लगानी सम्मेलनको लागि सागुरीगढी गाउँपालिकाले सार्वजनिक निजी साझेदारी ऐन गएको असारमै स्वीकृत गरिसकेको छ। निजी लगानीको वातावरण सहज बनाएर स्टार होटल, क्यासिनो, धरान भेडेटार केबल कार, तरकारी, फलफुल र मसलाको औद्योगिक उत्पादनका क्षेत्रमा लगानी आकर्षित गर्न लगानी सम्मेलनको तयारी गरिएको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकालाई समृद्ध गर्नको लागि विशेष गरी निजी लगानीकर्ताहरूको चाहिँ आवश्यकता पर्छ र हामीले लगानी सम्मेलन साँगुरीगढी गाउँपालिका यो वर्ष हामी गर्दैछौँ। त्यसको लागि पनि प्रदेश सरकारसँग हामीले चाहिँ टाइप गरेका छौँ र प्रदेश सरकारले पनि यो वर्ष नै केही समय पछाडि प्रदेश लगानी सम्मेलन गर्दै हुनुहुन्छ। त्यसमा पनि साँगुरीगढी गाउँपालिकाको केही प्रोजेक्टहरू हामीले चाहिँ त्यो लगानी सम्मेलनमा चाहिँ राखिदिनु पर्यो र त्यहाँ पार्नु पर्यो भनेर हामीले प्रयास गरेका छौँ।
साँगुरीगढी साहसिक खेल, होटल र पर्यटनको लागि उर्वर स्थान हो। अदुवा, बेसार, तेजपात जस्ता मसला बाली, अर्गानिक तरकारी र फलफुल उत्पादन पकेट क्षेत्र पनि हो। सागुरीगढी कोशी प्रदेशकै होटल उद्यम र पर्यटकीय सम्भावनाको क्षेत्र भएकोले निजी लगानीकर्ताहरूलाई आकर्षित गर्न विद्यमान कानुनी जटिलता खुकुलो पार्दै जाने मुख्यमन्त्री हिक्मत कार्कीको भनाइ छ।
हाम्रा कतिपय ढिला सुस्तीका बावजुद पनि लगानीकर्ताहरूको ठुलो एउटा चाहिँ आकर्षण रहेको छ। त्यसलाई छिटो छरितो गर्नको लागि हामीले कानुनी प्रबन्ध, नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र लगानीका लागि अरू झन्झटहरू हटाइदिएर कोशी प्रदेश चाहिँ लगानीको, नेपालकै लगानीको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा चाहिँ हामी सन्देश दिने गरी यो वर्षभित्र तयारी पुरा गर्छौँ।
कोशी प्रदेश सरकारले पनि आगामी वैशाख 18 र 19 गते प्रथम लगानी सम्मेलन गर्दैछ। यही माघ 11 देखि 13 गतेसम्म गर्न लागि सम्मेलनको तयारी पूरा नभएको भन्दै 2082 वैशाखको लागि सारिएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान जग्गा हिनामिना प्रकरणमा दोषी ठहर हुनुभएको छ। अल कादिर ट्रस्टको जग्गा हिनामिना प्रकरणमा दोषी ठहर भएका खानलाई अदालतले 14 वर्षको जेल सजाय सुनाएको हो। रावलपिण्डी स्थित भ्रष्टाचार विरोधी अदालतले आज पूर्व प्रधानमन्त्री खानलाई 14 वर्षको जेल सजाय र 10 लाख रुपैयाँ जरिवाना गर्न आदेश गरेको हो। खानकी पत्नी बुशरा बीबीलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। बुशारालाई 5 लाख रुपैयाँ जरिवाना तोकिएको छ। अदालतले अल कादिर ट्रस्टको जग्गा नियन्त्रणमा लिन सरकारलाई आदेश दिएको छ। अदालतले सजाय सुनाउँदा इमरान खान र उहाँकी पत्नी बुशारालाई अदालतमा उपस्थित गराइएको थियो। आदेशपछि दुवैजनालाई पुनः जेल पठाइएको छ। अदालतले निर्णय सुनाउँदा खानको पार्टी पीटीआईका नेताहरू समेत उपस्थित थिए। अल कादिर ट्रस्ट भ्रष्टाचार मुद्दा पाकिस्तानको इतिहासमा आर्थिक अनियमितताको सबैभन्दा ठूलो मुद्दा मध्ये एक हो।
पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नीमाथि राष्ट्रिय कोषबाट 50 अर्ब पाकिस्तानी रुपैयाँ हिनामिना गरेको आरोप लगाइएको थियो। अर्बौं रुपैयाँको सरकारी जग्गालाई खान पत्नी बुशराको अल कादिर ट्रस्टलाई सस्तो मूल्यमा बेचिएको थियो। सो मुद्दामा पाकिस्तानको राष्ट्रिय जवाफदेहिता ब्युरो एनएबीले डिसेम्बर 2023मा पूर्व प्रधानमन्त्री खान र उहाँकी पत्नी सहित 6 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। यो अभियोगमा मुद्दा दर्ता हुनु पहिले नै उहाँ तोसाखाना मुद्दामा आदियाला जेलमा सजाय भोगिरहनु भएको थियो। सरकारी जग्गा हिनामिनाको आरोपमा इमरानलाई 9 मे 2023मा पक्राउ गरिएको थियो। त्यसपछि खानका समर्थकले महत्त्वपूर्ण सैन्य अड्डाहरूमा आक्रमण गरेका थिए। खानकी श्रीमतीको अडियो सार्वजनिक भएपछि यो विषय सतहमा आएको बताइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला टिम भारतमा जारी खो खो विश्वकपको सेमी फाइनल प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा नेपालले इरानमाथि 103-8 को फराकिलो अन्तरको जित हात पारेको हो। इन्दिरा गान्धी इन्डोर स्टेडियममा नेपालले टस जितेर सुरुवाती अट्याकको निर्णय लिएको थियो। पहिलो टर्नमा 50 अङ्क हात पारेको नेपालले इरानलाई अङ्क जोड्ने कुनै अवसर नै दिएन। दोस्रो टर्नमा पनि नेपालले शानदार प्रदर्शन गर्यो। डिफेन्स अर्थात् दोस्रो टर्नको सुरुवाती 3 मिनेटमा केवल 4 अङ्क सुम्पिएपछि नेपालले ड्रिम रन पुरा गर्यो। त्यसपछिका हरेक 30 सेकेन्डमा नेपाल ड्रिम रन मार्फत एक एक अङ्क जोड्न सफल भएको थियो। नेपालले ड्रिम रन मार्फत प्राप्त हुने सबै 8 अङ्क आफ्नो नाममा लेखायो। अट्याकमा रहेको इरानले 8 अङ्क मात्र जोड्न सक्यो। दोस्रो टर्नको समाप्तिमा 58-8ले अघि रहेको नेपालले तेस्रो टर्नमा अट्याक गर्दै उच्च प्रदर्शनलाई कायमै राख्यो। तेस्रो टर्नमा 36 अङ्क जोडेपछि नेपालले समग्रमा 94-8को दूरी बनाएको थियो। कमजोर देखिएको इरानले आफ्नो अट्याकमा पनि अङ्क थप्न सकेन। नेपालले टर्न 4मा डिफेन्स गर्दै 8 ड्रिम रन प्राप्त गर्यो। यससँगै नेपालले 103-8को शानदार जितका साथ अन्तिम 4मा स्थान सुरक्षित गरेको छ। जारी विश्वकपमा महिला टिम अपराजित छ। आजको खेलमा पुनम थारू उत्कृष्ट अट्याकर र सरस्वती कडायत उत्कृष्ट खेलाडी घोषित भए। नेपालको पुरुष टिमले पनि खो खो विश्वकपको अन्तिम 4मा स्थान बनाएको छ। बंगलादेशलाई 67-18 अङ्कले पराजित गर्दै नेपाल सेमिफाइनल पुगेको हो। टर्न 1मा पछि परेको नेपालले उत्कृष्ट पुनरागमन गर्यो। इन्दिरा गान्धी इन्डोर स्टेडियममा नै नेपालले टस जितेर पहिले डिफेन्स गर्ने निर्णय लियो। अट्याकमा बंगलादेशले 8 अङ्क जोड्यो। नेपालले पनि ड्रिम रनमा 3 अङ्क जोड्दै विपक्षीमाथि दबाव बनायो। त्यसपछि भने नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। टर्न 2मा अट्याक गरेको नेपालले 31-8को अग्रता लिएको थियो। टर्न 3मा नेपालले बंगलादेशसँगको दूरी 33-18मा पुर्यायो। अन्तिम तथा चौथो टर्नमा नेपालले 34 अङ्क जोड्यो। बंगलादेश अङ्क थप गर्न असफल रहेपछि नेपाल 67-18 अङ्कका साथ अन्तिम 4मा प्रवेश गरेको हो। लिगको पहिलो खेलमा भारतसँग पराजित भए यता नेपालले हार बेहोरेको छैन। नेपालको जितमा शानदार प्रदर्शन गरेका Rajan Bal player of the match बने। समीर चन्द उत्कृष्ट डिफेन्डर चुनिए। काठमाडौँ माभरिक्सले नेपाल कबड्डी लिग एनकेएलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड्डी हलमा आज भएको उद्घाटन खेलमा काठमाडौँले पोखरा लेकर्समाथि 42-41 अङ्कको रोमाञ्चक जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलमा काठमाडौँका कप्तान घनश्याम रोका मगरले एक सुपर रेड सहित 12 अङ्क जोडेपछि काठमाडौँ विजयी भएको हो। पोखराका नागेश्वर थारूले दोस्रो हाफमा दुई पटक सुपर रेड गरे पनि जितका लागि पर्याप्त भएन। काठमाडौँले खेलको सुरुवातदेखि नै अग्रता लिएको थियो। पोखरा खेलको 10 मिनेट नबित्दै अल आउट भयो। पहिलो हाफमै पोखरा दुईपल्ट अल आउट भएको थियो। यससँगै काठमाडौँले मध्यान्तरसम्म 25-14 को अग्रता बनायो। दोस्रो हाफमा भने पोखराले शानदार पुनरागमन गर्यो। खेल सकिन अन्तिम 6 मिनेट बाँकी रहँदा पोखरा 32-36 को स्थितिमा पुगेको थियो। पोखराका नागेश्वरले सुपर रेड गरेपछि खेल 36-36 को रोमाञ्चक बराबरीमा पुग्यो। पोखराले काठमाडौँमाथि निरन्तर दबावमा राख्दै खेल 40-38 को अवस्थामा ल्याएको थियो। यद्यपि घनश्यामले आफ्नो अनुभवको प्रयोग गरे। अन्तिम 2 मिनेट बाँकी रहँदा एक सुपर रेड सहित 3 अङ्क जोडेपछि काठमाडौँले पुनरागमन गरेको हो। दुवै टिमले 25-25 रेड गरेको खेलमा काठमाडौँका 18 र पोखराका 13 रेड सफल भए। काठमाडौँका एमडी मिनाजुर रहमानले 7 अङ्क जोडेका थिए। जितपछि काठमाडौँले 5 अङ्क जोडेको छ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेश विरुद्ध 10 विकेटको सहज जित हात पारेको हो।
बिहिबार परेको वर्षाका कारण फाप्ला क्रिकेट मैदानको आउटफिल्ड खराब भएपछि ढिला सुरु भएको खेल 5 ओभरमा घटाइएको थियो। सुदूरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले निर्धारित 5 ओभरमा 7 विकेट गुमाएर 20 रन बनाए। उसका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। श्रुति बुढाले सर्वाधिक 8 तथा रमा बुढाथोकीले 6 रन जोडे। सुदूरपश्चिमका लागि आशिका महराले 3, कविता कुँवरले 2 तथा ऋतु कनौजियाले 1 विकेट लिए। जवाफमा 21 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले केवल 9 बलमा बिना कुनै विकेट पूरा गरेको हो। सुदूरपश्चिमको जितमा कविता कुँवरले सर्वाधिक 14 र मनिषा बोहराले 5 रन जोडे। दुवै खेलाडी not out रहे। लगातार तेस्रो जितसँगै सुदूरपश्चिम 6 अङ्कका साथ समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। पराजित कर्णाली 3 खेलमा 1 अङ्कका साथ 5औं स्थानमा छ। आजै भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशमाथि 6 विकेटको जित हात पार्यो। गण्डकीले 20 ओभरमा 4 विकेट गुमाएर 97 रन बनाएको थियो। जवाफमा लुम्बिनीले 22 बल बाँकी हुँदा 4 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। विभागीय टोली एपीएफ क्लब एन्फा महिला लिगको क्वालिफायरमा पुगेको छ। वालिङ क्लबलाई हराउँदै एपीएफ क्वालिफायरमा प्रवेश गरेको हो। आर्मी र पुलिस क्लबले पनि प्रतियोगिताको प्लेअफमा स्थान बनाइसकेका छन्। प्लेअफमा पुग्ने एक टिमको टुङ्गो लाग्न बाँकी छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा वालिङ नगरपालिका 10-0 गोलको फराकिलो अन्तरले पराजित भयो। एपीएफका लागि रश्मि कुमारी घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन्। खेलको 7औं मिनेटमै अनिता बस्नेतको कर्नर प्रहारलाई रश्मिले गोलमा परिणत गरेकी थिइन्। रश्मिले 1 मिनेटको अन्तरमै दोस्रो गोल गरिन्। 20औं मिनेटमा सविताको क्रसमा प्रीति राईले भली गोल गरेकी थिइन्। उनको प्रहार बारमा लागेर पोस्टमा छिरेको थियो। 24औं मिनेटमा रेणुका नगरकोटी र 27औं मिनेटमा सरू लिम्बूको प्रहारले जाली चुम्यो। यससँगै पहिलो हाफमा नै एपीएफ 6-0 गोलले अघि रहेको थियो। रश्मिले 54औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 59औं मिनेटमा अर्को गोल थपिन्। 83औं मिनेटमा सविता राणा मगरले गोल गरेकी थिइन्। उनले नै 85औं मिनेटमा गोल गरेपछि एपीएफले जारी सुपर लिगमा पहिलो पटक 10 गोल गरेको हो। जितसँगै एपीएफले अङ्क तालिकामा 6 खेलबाट 18 अङ्क जोडेको छ। दोस्रो स्थानको आर्मीको 13 अङ्क छ भने पुलिसको 10 अङ्क छ। सबै टिमले 2-2 खेल खेल्न बाँकी रहेको अवस्थामा पुलिसले अधिकतम 16 अङ्क बनाउन सक्छ। यसै कारण एपीएफ क्वालिफायरमा पुगेको हो। पराजित वालिङ अङ्कविहीन छ। पुस 24 गते काठमाडौँमा बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको बैठकले मेन्स च्याम्पियनसिप होम अथवा अवे शैलीमा आयोजना गर्ने निर्णय गर्यो। प्रतियोगिताको यो शैलीले नेपाल सहितका देशको राष्ट्रिय फुटबल टिमलाई केही समय व्यस्त बनाउनेछ। तर के यो प्रतियोगिता दक्षिण एसियाली फुटबलमा साँच्चै आवश्यक हो? यसले फुटबल पिरामिडमा कस्तो प्रभाव पार्ला र यहाँको फुटबल बजेटले यो मोडलको प्रतियोगिता धान्छ त? आज हामी यस्तै प्रश्नको उत्तर खोज्दैछौँ।
फुटबलको होम एन्ड अवे प्रणालीमा खर्च बढ्ने भए पनि यस्ता मोडलले धेरै देशमा सफलता पाइरहेका छन्। युरोपका घरेलु लिग, नेसन्स लिग यही शैलीमा हुन्छन्। यसैगरी भारतमा आइपिएल क्रिकेट, अमेरिकी बास्केटबल जस्ता प्रतियोगिता पनि होम एन्ड अवे शैलीमा आयोजना हुन्छन्। यी टिमको चर्चा र कमाईको मुख्य स्रोत यसै शैलीका कारण हो। साफले अहिले गर्न लागेको होम अर अवेको मुख्य लक्ष्य भनेको दक्षिण एसियाभरि प्रतियोगिता गर्नु, टिकट मूल्यबाट धेरै आर्थिक लाभ लिनु र खेलको प्रवर्धन गर्नु हो। दक्षिण एसियाली क्षेत्रको फुटबलको विकास गर्न यो निर्णय लिइएको साफ अधिकारीहरू बताउँछन्। यो शैलीमा समूहका प्रतियोगिता एक लेगमा हुन्छन्। जस्तो नेपाल र भारत खेल्दैछन् भने त्यो खेल कि नेपालमा हुन्छ कि भारतमा। यसलाई होम अर अवे शैली भनिन्छ। सेमी फाइनल भने होम एन्ड अवे शैलीमा आयोजना हुनेछ। होम एन्ड अवे भन्नाले दुवै टिमका आआफ्नो घरेलु रङ्गशालामा प्रतियोगिता आयोजना हुन्छ र समग्र विजेता फाइनल पुग्छ।
कम्पिटिसनमा जाउँ न, कसरी जाने भन्दाखेरि यो कन्सेप्ट ल्याएको हो। होम एन्ड अवे भएन, होम अर अवे भनेको मतलबै त्यही हो। कुनै देशको बिचमा त्यस्तो छ भनेदेखि अर्को थर्ड कन्ट्रीमा गएर पनि होम अर अवेको खेल्न सकिन्छ होइन। जुन देशको जस्तै यहाँले भन्नुभयो इन्डिया पाकिस्तानको भयो भनेदेखि अर्को देशमा गएर पनि खेल्न सकिन्छ।
दक्षिण एसियामा आउने विदेशी प्रशिक्षकले भन्ने गर्छन्, यहाँको फुटबलमा न व्यावसायिकता छ, न ढङ्गको व्यवस्थापन र न खेलाडी कौशल नै। त्यसैले नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का जस्ता देशको फुटबल विकास हुन नसकेको हो। सन् 1993मा साफ आयोजना भए यता नै यो प्रतियोगिता लोकप्रिय छ। तर यो शैलीको साफले न फुटबल विकास भयो न साफ च्याम्पियनसिपको मोडल नै सफल भयो।
त्यसैले पनि दक्षिण एसियामा नयाँ शैलीको आवश्यकता महसुस भएको हो। यो मोडेलले यस क्षेत्रको आर्थिक, सामाजिक तथा फुटबलको विकासमा प्रत्यक्ष प्रभाव पार्नेछ।
फर्स्टदेखि मैले खेलिरहेको छु, मैले 3-4वटा मैले पनि खेलेँ। त्यो बेला चाहिँ अब हाम्रो सार्क गोल्ड कप भन्ने थियो, त्यसपछि आएर ब्रिस्टल सार्क गोल्ड कप भयो, त्यसपछि मात्रै नेपाल हुँदा सार्क च्याम्पियनसिप भनेर स्टार्ट भएको होइन। तर जुन हिसाबले जानुपर्छ, जति माथि जानुपर्ने त्यो चाहिँ हामीले जानु सकेको छैन। फुटबल डेभलप गर्नु छ भने सार्कहरूले चाहिँ मिलेर चाहिँ यो फुटबललाई चाहिँ अझै राम्रो अमन अवे गरेर हुन्छ। त्यसमाथि अब बिजनेसम्यानहरूलाई चाहिँ भन्न अब अलिकता सक्छ भने ठुल्ठुला जुन देशहरू छ, सानो देशहरूलाई पनि हेल्प गरेर त्यो फुटबललाई सार्क कन्ट्रीलाई चाहिँ माथि पुऱ्याउनलाई चाहिँ यो चिज गऱ्यो भने चाहिँ।
दक्षिण एसियाको राष्ट्रहरूमा चाहिँ अब धेरै राष्ट्रहरूमा लिग पनि त्यति लामो हुँदैन, हेर्नुहोस् होइन। अब हामी हाम्रै मात्र होइन कि मैले बङ्गलादेशकै लिग पनि मैले 2 महिनाको मात्र देखेँ। नेपाल जस्तो कन्ट्रीको लागि चाहिँ राष्ट्रिय टिमलाई अभ्यस्त बनाइराख्नु, एकदमै व्यस्त बनाइराख्नु, व्यस्त बनाएर चाहिँ त्यो राष्ट्रिय टिमबाट चाहिँ राम्रो नतिजा निकाल्नको लागि चाहिँ होइन यो टुर्नामेन्ट यसरी होम एन्ड अवे भयो भने चाहिँ दक्षिण एसियामा एकदम आवश्यक हो।
च्याम्पियनसिपको नयाँ शैलीले खेलाडी उत्साही छन्। खेलाडीकै हितमा रहेको यो शैलीले उनीहरूलाई एक्सपोजर दिन्छ र फरक फरक वातावरणमा खेल्न सक्ने अनुभव बटुल्न सहयोग गर्छ। त्यसमाथि खेलाडीलाई थप समय व्यस्त भन्दा खेलको स्तर पनि माथि जाने विश्वास गरिएको छ।
एकदमै एक्साइटेड, किनकि होम एन्ड अवे फर्मेट भनेको छ। आफू आफ्नो घरमा खेल्नु पाउँदाखेरि मलाई त वान अफ the best स्टेडियमै लाग्छ जहिले दशरथ स्टेडियम। यो जुन अहिले नयाँ सिस्टम फर्मेट एउटा साउथ एसियनमा पनि ल्याउनु भएको छ, एकदमै राम्रो हो, किनकि एसियन च्याम्पियनसिपहरू त अलवेज यही फर्मेटमा खेलिरहे। यो फर्मेटहरूले चाहिँ एकदमै राम्रो प्लस पोइन्ट चाहिँ दिन्छ र कन्टिन्यू होस्।
साफले यो मोडल सिनियर पुरुषको प्रतियोगितामा मात्रै लागू गर्ने योजना बनाएको छ। महिलाको प्रतियोगिता पनि यही शैलीमा गर्न सके फुटबल विकासमा थप सहयोग पुग्नेछ।
महर्जन रातो कार्ड खाँदै मैदानबाट बाहिरिन पुगे। त्यसपछि विजय गुरुङको सुन्दर फ्रिकिकलाई गोलरक्षकले बचाएपछि नेपालको।
साथै साफले महिला तथा पुरुषको क्लब प्रतियोगिता र अन्डर 23 को नयाँ च्याम्पियनसिप आयोजना गर्ने भएपछि यो क्षेत्रको फुटबलले अर्को व्यावसायिक तह पार गर्दैछ।
पोखरामा आयोजना हुँदै आएको टाइगर कप भलिबल प्रतियोगिताको पाँचौं संस्करणको पुरस्कार राशिमा वृद्धि गरिएको छ। टाइगर ग्रुप अफ पोखराले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर आगामी प्रतियोगिताको पुरस्कार रकम सार्वजनिक गर्दै टिमबारे जानकारी दिएको हो। यही माघ 12 गतेदेखि 19 गतेसम्म पोखरा रङ्गशालामा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रण भलिबल प्रतियोगिताको विजेताले 5,85,000 पुरस्कार पाउनेछ। यसैगरी उपविजेताले 2,85,000 र तेस्रो हुने टिमले 1,85,000 पाउने आयोजकले जानकारी दिएको छ। पुरुष र महिलातर्फका विजेताले समान पुरस्कार पाउनेछन्। यसपटकको टाइगर कपमा पुरुष र महिलातर्फ समान 6-6 टिम सहभागी हुनेछन्। दुवैतर्फ नेपाल पुलिस, एपीएफ र आर्मी क्लब सहभागी बन्नेछन्। महिलाको प्रतिस्पर्धामा सहभागी हुने विभागीय बाहेकका न्यू डायमन्ड स्पोर्ट्स क्लब, आयोजक टाइगर ग्रुप र थाइल्यान्डको travel Inwari United Passion volleyball club छन्। पुरुषतर्फ भारतको सनिल भलिबल क्लब सहभागी बन्ने भएको छ। यसबाहेक हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशले पनि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 25,000 र विधागत बेस्ट प्लेयरले समान 10,500 पुरस्कार पाउनेछन्। प्रतियोगिताको मुख्य प्रायोजक एनसेलले 20 लाखको प्रायोजन गरेको छ। प्रतियोगिताको अनुमानित खर्च 1 करोड 25 लाख छ। पोखराको खुल्ला मैदानमा हुने प्रतियोगिताका लागि नेपाल भलिबल संघले म्याट प्रदान गर्नेछ। दोस्रो संस्करणको आइसिसी अन्डर 19 T20 महिला विश्वकप भोलिदेखि मलेसियामा सुरु हुँदैछ। YST UKM cricket oval वाङ्गीमा नेपालले 12:15 बजे बङ्गलादेश विरुद्ध खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दुवै टिम जितसहित प्रतियोगिताको सुरुवात गर्ने योजनामा छन्। नेपाल र बङ्गलादेशको महिला युवा टोली हालसम्म एकपटक मात्रै एक अर्का विरुद्ध मैदान उत्रिएका छन्। अन्डर 19 महिला एसिया कप अन्तर्गत सुपर फोरको सो खेलमा नेपाल 9 विकेटले पराजित भएको थियो। वर्षाका कारण 11 ओभरमा छुट्याइएको खेलमा नेपालले दिएको लक्ष्य बङ्गलादेशले 7 बल बाँकी रहँदा 1 विकेट गुमाएर पूरा गरेको थियो। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। विश्वकप अघि खेलिएका वार्मअप म्याचमा नेपालले वेस्ट इन्डिजसँग 9 रन र अमेरिकासँग 5 विकेटको हार बेहोरेको थियो। बङ्गलादेशले इङ्ल्यान्डलाई सुपर ओभरमा पराजित गरेको थियो भने श्रीलङ्कालाई 4 विकेटले हराएको थियो। तुलनात्मक रूपमा बङ्गलादेश नेपालभन्दा बलियो टिम हो। टेस्ट राष्ट्र बङ्गलादेश एसिया कपको फाइनलमा भारतसँग 41 रनले पराजित भएको थियो। बङ्गलादेश विरुद्ध प्रशिक्षक महेश रिजालले कप्तान पूजा महतो र उपकप्तान सोनी पाख्रिनबाट राम्रो प्रदर्शनको अपेक्षा गरेका छन्। सुपर सिक्समा पुग्ने लक्ष्यसहित मलेसिया गएको नेपालका लागि टप अर्डरमा साना प्रवीण र सावित्री धामी चल्नु आवश्यक छ। विश्वकप छनौट र एसिया कपमा फिल्डिङ फिटनेस र रनिङ बिट्विन the विकेटमा कमजोर देखिएको नेपालले यी सबै क्षेत्रमा सुधारिएको प्रदर्शन गर्नुपर्नेछ। विश्वकपमा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह डीमा अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड छन्। नेपालले दोस्रो खेलमा माघ 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलियासँग खेल्नेछ। विश्वकपको पहिलो दिन 6 खेल हुँदैछन्। 8:15 बजे सुरु हुने खेलमा अस्ट्रेलिया र स्कटल्यान्ड, इङ्ल्यान्ड र आयरल्यान्ड तथा नाइजेरिया र सामोवा प्रतिस्पर्धा गर्नेछन्। 12:15 बजे हुने खेलमा नेपाल र बङ्गलादेश सहित पाकिस्तान र अमेरिका तथा न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। सर्बियाका नोभाक जोकोभिचले आफ्नो उत्कृष्ट खेल प्रदर्शन नगरे पनि अस्ट्रेलियन ओपन टेनिसको चौथो चरणमा स्थान बनाएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।